नमस्कार दर्शकवृन्दहरू, सर्वप्रथम त्यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। दर्शकवृन्दहरू, आजको यो विषयमा भने मैले तपाईहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउनको निमित्त उपस्थित भइसकेको छु। आजको यो विषयमा मैले तपाईहरूमाझ यानि कि तपाईँ हामीलाई देख्न साथ मान्छे कसरी आकर्षित हुने भन्ने विषयमा विशेष गरी वशीकरण सम्बन्धी मन्त्र लिएर उपस्थित भएको छु, यानि कि मोहिनीसम्म सम्बन्धित मन्त्र लिएर उपस्थित भएको छु। पक्कै पनि मानिसहरू तपाईँ हामीलाई देख्न साथ आकर्षण कसरी गराउने हैन, त्यो समयमा मानिसहरू आकर्षित कसरी हुन्छन् र त्यो मन्त्र के हो भन्ने विषयमा विशेष गरी मैले तपाईँहरूलाई आज त्यो बारेमा जानकारी गराउन गएको छु। यदि तपाईँहरू मेरो यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले बनाएका विभिन्न किसिमका भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आफूले आर्जन गर्नुभएको ज्ञान आफ्नो साथीहरू समक्ष पनि यहाँहरूले सेयर गरेर पुर्याइदिनु होला। यदि तपाईँहरू मसँग विभिन्न किसिमका आखादी विचार लगायतका मन्त्रतन्त्र सिक्न चाहनुहुन्छ यदि भने 9741734137 मेरो वाट्सएप नम्बर रहेको छ, वाट्सएपमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँ नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, तपाईँ बिमारी हुनुभयो, अब चिन्ता लिनु पर्दैन, तपाईँले हामीलाई अनलाइन मार्फत पनि आफ्नो नाम टिपाएर हेराउन सक्नुहुनेछ। भक्त सज्जन दर्शकवृन्द, आजको यो बसाइ असाध्यै महत्त्वपूर्ण बसाइरहेको छ। धेरै साथीहरूले मोहिनीसँग सम्बन्धित र वशीकरणसँग सम्बन्धित कुराहरू गर्नुभएको कारणबाट मैले विशेष गरी आज तपाईँहरूमाझ वशीकरण सम्बन्धी मन्त्र लिएर आएको छु। अब म तपाईँहरूलाई यो मन्त्रलाई कसरी सिद्ध गर्ने, त्यो सिद्ध गर्ने प्रक्रियाको बारेमा बताउन गइरहेको छु। यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। यो स्वयं सिद्ध सावर मन्त्र हो, तैपनि तपाईँले यसलाई विधिवत रूपमा सिद्ध गर्नुपर्ने हुन्छ है। स्वयं सिद्ध भन्दै गर्दा त्यत्तिकै रूपमा यसले काम गर्दैन। तपाईँले यो मन्त्रलाई सिद्ध गर्नको निमित्त शुक्रबार, त्यो पनि शुक्ल पक्षको है, पक्ष दुई पक्ष हुन्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष। तपाईँले पञ्चाङ्गमै हेर्न सक्नुहुनेछ। हाम्रो औँसी पछाडि शुक्ल पक्ष लाग्छ र पूर्णिमा पछाडि कृष्ण पक्ष लाग्छ है। औँसी पछाडिको तपाईँको चाहिँ सप्तमी, औँसी पछाडिको चाहिँ तपाईँले शुक्रबार हेर्न पर्ने हुन्छ। औँसी सके पछाडिको शुक्ल पक्षको शुक्रबार, उक्त तिथिमा तपाईँले त्यो दिन जब शुक्ल पक्षको शुक्रबार आउँछ त्यो दिन तपाईँले बिहान ब्रह्म मुहुर्तमा उठेर यानि कि 4:30 बजेदेखि 6:30 बजे भित्रमा तपाईँले यो मन्त्रलाई 5 माला जप्न पर्ने हुन्छ। त्यो पनि कुशको आसन अथवा उनको आसनमा, त्यो पनि छैन भने तपाईँले साधारण आसनमा बसेर उत्तर अथवा पूर्व मुख गरेर रुद्राक्षको मालामा एक पटकमा तपाईँले 5 माला यसलाई जप गर्नुपर्छ है। 108 पटक हुन्छ एक मालामा। 5 माला जप गर्दाखेरि 508 5 40 भनेपछि 540 पटक तपाईँले यो मन्त्रको उच्चारण गर्नुपर्छ एक दिनमा। बिहान 4:30 बजे बस्नुभयो भने 6:30 बजेसम्म। यदि तपाईँले बिहानको समयमा भ्याउनु भएन भने तपाईँले रातको समयमा 9 बजेदेखि 10 बजेसम्ममा यो मन्त्रलाई 9 बजेबाट 10 बजे उच्चारण गर्न सक्नुहुन्छ, 9 बजेबाट 10 बजेबाट उच्चारण गर्न सक्नुहुन्छ अथवा 9 र 10 बजेभित्रमा तपाईँले गर्न सक्नुहुन्छ। यो मन्त्रलाई तपाईँले 540 पटक यानि कि 5 माला जप गर्नुहोला है। त्यसरी तपाईँले उत्तर अथवा पूर्व मुख गरेर यो मन्त्रलाई जप गर्नुपर्ने हुन्छ। यो जप गरिसके पछाडि तपाईँले यसलाई रुद्राक्ष मालामा जप गर्नुहोला। अनि त्यो तपाईँ जब जप गर्न बस्नुभयो त्यो बेला तपाईँ कसरी बस्ने? तपाईँ आसनमा बस्नुभयो, उत्तर अथवा पूर्व मुख गरेर बस्नुभयो र त्यो आसनमा बसिसके पछाडि तपाईँले रुद्राक्ष माला लिनुभयो। रुद्राक्षको माला लिइसके पछाडि तपाईँले पहिला आँखा बन्द गर्नुपर्ने हुन्छ। आँखा बन्द गरिसके पछाडि तपाईँले 7 पटक गहिरो सास लिनुपर्ने हुन्छ है। गहिरो सास लिइसके पछाडि तपाईँले अनि यो मन्त्रलाई च्यान्टिङ गर्न थाल्नुहोला। 5 माला 21 दिनसम्म गर्नुहोला। 21 दिनसम्म तपाईँले यसलाई गर्दै गर्दा तपाईँले त्यो 21 दिनभित्रमै धेरै कुराहरूको प्रभाव तपाईँलाई पर्न जान्छ। जस्तै तपाईँलाई 21 दिनमा कस्तो आउँछ भने तपाईँको बोलीमा मिठास आउन थाल्छ, अनुहारमा एकदम तेज होइन उज्यालो अनुहार हुन थाल्छ, तपाईँको अनुहारै चम्किन थाल्छ, चमक आइदिन्छ तपाईँको अनुहारमा। कुनै पनि मानिसहरू तपाईँलाई देख्न साथ स्वाभाविक रूपमा आकर्षण हुन थाल्छन्, तपाईँप्रति आकर्षण हुन थाल्छन् र तपाईँलाई आत्मामा असाध्यै विश्वास लाग्ने हुन्छ, आत्मविश्वास बढ्दै जान्छ।
तपाईँको मन शान्त हुन थाल्छ। यो तरिकाबाट तपाईँले चाहिँ यो मन्त्र सिद्ध भएको अनुभव गर्न सक्नुहुनेछ। तपाईँले जब यति मैले बनाएको भनेको कुराहरू आयो भने तपाईँलाई त्यो मन्त्र सिद्ध भएको यो सङ्केत गर्दछ है, यसरी सङ्केत हुने गर्दछ। अब तपाईँलाई जिज्ञासालाई मन्त्र के रहेको छ है, म तपाईँलाई त्यो मन्त्र यही स्क्रिनमा दिनेछु। मन्त्र भने यस प्रकारको रहेको छन्। दर्शकवृन्द, यहाँहरूले मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई तपाईँले प्रयोग कसरी गर्ने त? प्रयोग गर्नलाई खासै गाह्रो छैन है। यसलाई कसरी प्रयोग गर्ने त? सुरुमा तपाईँले पहिलोचोटि यसलाई प्रयोग गर्नको लागि चाहिँ बिहानी पख तपाईँले आफैले ऐनामै हेरेर 21 पटक उच्चारण गर्न थाल्नुपर्ने हुन्छ। यो मन्त्रलाई 21 पटक उच्चारण गर्नुपर्ने हुन्छ ऐनामा हेरेर त्यसलाई चाहिँ सक्रिय बनाउनको निमित्त। यदि त्यसो छैन भने जब तपाईँले चाहिँ यो मन्त्रको साधना जप गर्न सिद्ध गर्नलाई सुरु गर्नुभयो र तपाईँलाई अघि मैले अगाडि बताए अनुसारको मन्त्र दिनुभन्दा अगाडि बताएको सङ्केतहरू तपाईँमा देखा पर्न थाल्यो यदि भने तपाईँको नजिक कोही मान्छे आउनुभन्दा पूर्व कोही मान्छेलाई देखिरहनु भएको छ, त्यो मान्छेले देख्न साथ तपाईँले यो मन्त्रलाई 7 पटक मनै मन उच्चारण गरिरहनु भयो भने त्यो मान्छे तपाईँको वशमा पर्छ, तपाईँले जे भने त्यही मान्छ। तर तपाईँले यो मन्त्रको कुनै पनि व्यक्तिलाई नकारात्मक दृष्टिले, नराम्रो सेन्सले हैन, नराम्रो नजरले चाहिँ कसैलाई पनि फसाउनको निमित्त, कसैको इज्जत लुट्नको निमित्त, कसैलाई फसाइदिनको निमित्त भने यो कार्य नगर्नुहोला। यो कार्य तपाईँले नकारात्मक क्षेत्रमा कसैको इज्जत लुट्नलाई, कसैलाई फसाउनलाई, कसैलाई वशीभूत गरेर तपाईँले आफ्नो स्वार्थ पुरा गर्नको निमित्त प्रयोग गर्नुभयो भने यो मन्त्रको दुष्प्रभाव तपाईँलाई लाग्छ र तपाईँलाई यसले मेन्टल्ली समेत बनाइदिन्छ। त्यो अवस्थामा तपाईँलाई कसैले पनि जोगाउन सक्दैन। त्यस कारणले तपाईँले राम्रो सद्मार्गको लागि, राम्रो कामको लागि मात्र मानिसलाई आफ्नो वशमा लिने गर्नुहोला भन्दै तपाईँलाई भिडियो कस्तो लाग्छ? मलाई लाग्छ आजको यो बसाइको यो भिडियो तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्दै यहाँहरूमाझ आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।